नमस्कार। हरेक बाबुआमाहरूका लागि आफ्ना छोराछोरी अति प्रिय हुन्छन् र छोराछोरीले बाबुआमाप्रति देखाउने आदरभावहरूको विषयमा आजकल धेरै कुराहरू सुनिन गएका छन्। तर जे भने पनि छोराछोरी भनेका आफ्नै हुन् र उनीहरूलाई आफ्ना पितामाताले कसरी हुर्काए भन्ने विषयमा उनीहरूले पनि आफूले मनन गर्नुपर्ने हुन्छ। यही सन्दर्भमा लिएर हरेक बाबुआमालाई र हरेक छोराछोरीलाई इङ्गित गरेर आज मैले यो छोराछोरीको लागि भन्ने कवितालाई रेकर्ड गर्न गइरहेको छु, जो यस प्रकार छ। पुत्र पुत्री तिमीलाई दीप सम्झी बोलाउँथे, जुन सूर्य र ताराको रोशनीमा खेलाउँथे। जब थियौ तिमी साना औँला हात समाउँथे, वरिपरि डुलाउँथे, नानी बाबु बनाउँथे। आमाको काखमा बस्दै खुसीले मुस्कुराउँदा, थैया थैया गराएर तिमीलाई नचाउँदा, दिव्य आनन्दको ज्योति मनभित्र उदाउँथ्यो, पीडा सन्ताप सारा त्यो रोशनीमै हराउँथ्यो। कोक्रो बनाई हातैमा छुनुमुनु गराउँथे, बामे सर्दा तिमीलाई घोडा बनी कुदाउँथे। थिरी थिरी गराउँदै टेक्नलाई सिकाउँथे, ताते ताते गराउँदै हिँड्नलाई सघाउँथे। टुकु टुकु गरी हिँड्दा तिम्रो पुच्छर बन्दथे, निद्रा लाग्दा तिमीलाई थमथमाई सुताउँथे। बालहट निकालेर अश्रुधारा बगाउँदा, मिठी पापा दिने भन्दै तिमीलाई भुलाउँथे। बिस्तरा र दरी काम्ला कोठा बैठक आँगन, लाडिँदै तिमी आउँथ्यौ आमाको काखमा हुन। खेल्दा खेल्दै बिठाइको अपान वायु निस्किँदा, सर्वाङ्ग फोहोर आउँथ्यौ आमा पुग्थिन् त्यहाँ सदा। अर्धचन्द्र पनि दिन्थे कहिले चड्कन चिउरा, भोटो कङ्गालीको भन्दा प्यारो थियौ तिमी मेरा। जब श्रान्त तिमी हुन्थ्यौ दृष्टान्तहरू पस्किँदै, शैल चढ्न सिकाउँथे डराउँदै र झस्किँदै। आज शरीर यो हाम्रो लम्किँदैछ दिगन्तमा, बागडोर तिमी माथि थपिनेछ भविष्यमा। तिमी वयस्क बन्दैछौ हामी जान्छौ बुढौलीमा, यो काया खुम्चिँदै जाँदा पुग्छौ हामी अनन्तमा। लडकपनको माया हुन्छ बाबु विचित्रको, भेदभाव त्यहाँ हुन्न तिम्रो बाला चरित्रको। छ वात्सल्य अझै गाढा तिमी माथि निरन्तर, वायुमा मिल्दछौ हामी सम्झना बाँच्छ केवल। हाम्रो आशा भरोसा छ तिमीसित सधैँभरि, धैर्यताको ठुलो बाँधो नटुटोस् केही गरी। विस्मय मान्नु पर्दैन विस्मृति छ कति कुरा, कर्ममाथि सबै खुल्छन् हुन्छन् सामर्थ्यमा पुरा।
आमा सादृश्यकी छाया, पिता पालक धरतीका, छाती चर्किन्छ आमाको तिमीले अर्ती नसम्झिँदा। बिलकमन्द पिता हुन्छौ लक्ष्यमा वज्र पर्दिँदा, धैर्यता गुण हो हाम्रो विपत्तिहरू बर्सिँदा। माथि हेरी सधैँ हुन्न तल हेर्न पनि सिक, तलैबाट सबै माथि गएका हुन् तिमी बुझ। वृक्ष जल तलैबाट माथि पुग्छन् जसै गरी, हराभरा बनाउँछन् फुली वर्षी तलै झरी। सानो ठुलो यहाँ छैन कर्म ठुलो तिमी बुझ, कर्मको खेलले गर्दा हुन्छ आभास केवल। बुझी गन्तव्य चोलाको सविनय बुझिकन, गरे कर्म सबै मिल्छ धैर्य मन लिकन। हाम्रा कर्म दुई मात्र बुझ संसारको रीति, अमूल्य छन् दुवै कर्म गर तिमी सके जति। भौतिक कर्मले तिम्रो यस कीर्ति बढाउला, आध्यात्म कर्मले तिम्रो मनमा शान्ति छाउला। सनातन सबै हामी संस्कृति छन् सनातन, सिख राख्न सम्हालेर बन्छन् ऊर्जा कुनै दिन। आत्तिनु मात्तिनु हुन्न हर्ष विस्मातका क्षण, धैर्य रम्य बनी आफै सिख गुराँस झैँ हुन। हामी बुढो हुँदै जान्छौँ हाम्रा हात समाउला, हाम्रो काया उठाएर तिमीले नै घुमाउला। कस्तो प्रेम झल्किन्छ अथवा दिक्क लाग्दछ, भविष्यले बताउला छोरा छोरी तिमीसित। विस्मय हुन्छ त्यो बेला तिमी विस्मृति भइदिए, वृत्तान्त बन्त यो वृथा तिमीले भूत नसम्झिए। यो एउटा चक्र हो जान्नु ढिलो चाँडो गरिकन, रीतमा नचली हुन्न फेरि अर्को नयाँ हुन। स्वभाव फुलको जस्तो बन्नु पर्छ निरन्तर, बाणी मधुर होस् तिम्रो श्रुतिकर्ण मनोहर। पदचिन्हहरू तिम्रा बनुन् शान्त र शीतल, तिम्रो कर्म बुझी मर्म बन्नेछ शुभ मङ्गल। धन्यवाद।